होइन कि यो अपर्च्युनिटीको बारेमा चाहिँ मान्छेहरूले किन कुरा गरिरहेको छैन त? के यो अपर्च्युनिटीको बारेमा साँच्चीकै मान्छेहरू अवेर नभएको हो त? यदि त्यस्तो हो भने चाहिँ तुरुन्तै आजै अहिले नै यो भिडियोलाई चाहिँ सेभ गर्नु, सेयर गर्नु, सबैको माझमा पुऱ्याउनुहोस् है। अनि मलाई जसले फलो गर्नुभएको छैन फलो गर्न पनि नबिर्सिनु होला है। जसले फलो गर्नुभएको छ अभियसली उहाँहरूको पेजमा मेरो भिडियो आउँछ, जसले फलो गर्नुभएको छैन उहाँहरूले चाहिँ यो बिजनेस रिलेटेड कुराहरू चाहिँ साँच्चीकै मिस गर्नुहुन्छ क्या होइन। हाई, यदि तपाईँहरूले मलाई चिन्नुभएको छैन भने मेरो नाम निता हो, म चाहिँ नेपालबाट हो, म चाहिँ एउटा बेबीको मम पनि हो, प्रोफेसनली म ब्युटिसियन पनि हो, डिजिटल मार्केटर पनि हो है। अब लिटरली यो भिडियो चाहिँ यति धेरै इन्फर्मेटिभ हुन गइरहेको छ नि है, so please don't skip the video, watch till the end है। अब लिटरली होइन एउटा भनाइ सुन्नुभएको होला है, गदालाई भारी नपुगेको भनेको है। अर्थात् होइन हामी नेपालीहरू चाहिँ होइन मरिमरि गदाले जस्तो पेलेर काम गरेपछि चाहिँ बल्ल लाइफमा चाहिँ पैसा कमाउन सकिने रहेछ भन्ने खालको त्यो जुन कुराको चाहिँ त्यो माइन्ड सेट भइसक्यो क्या त्यो कुराले चाहिँ होइन। अब आजभोलि जमाना यति धेरै एडभान्स भइसक्यो नि होइन, सो that अब यो एडभान्स जमानामा चाहिँ होइन हामीले हार्डवर्क गरेर चाहिँ पैसा कमाउनु पर्छ भन्ने चाहिँ छैन क्या लिटरली होइन। हार्डवर्कलाई भन्दा पनि स्मार्ट वर्कलाई चाहिँ हामीले बिलिभ गरेर चाहिँ लाइफमा अघि बढ्न चाहिँ हामी सक्छौँ क्या होइन लिटरली होइन। अब हामीले चाहिँ यस्तो यो टेक्नोलोजी होइन यति धेरै फास्ट बुमिङ भइरहेको छ नि होइन, सो that अब चाहिँ हरेक म्यानुअली हुने कुराहरू सबै डिजिटलाइज भइसक्यो क्या होइन। भनेपछि अब हामी त्यो पुरानो लाइफस्टाइलमा किन बाँच्ने त होइन, सधैँभरि त्यो 9 to 5 टाइममा चाहिँ स्टक भएर होइन आफ्नो बिजी सेड्युल लिएर चाहिँ किन बाँच्ने त, त्यसरी लाइफ के बाँच्नको लागि चाहिँ बाँच्नै पर्छ भन्ने छ त? अभियसली छैन नि होइन। सो that अब हामीले चाहिँ बिजनेस चुज गर्दाखेरि चाहिँ यस्तो खालको बिजनेस चुज गर्नु पर्यो होइन, जुन बिजनेसमा चाहिँ तपाईँले मरिमेटेर चाहिँ खट्नु परेन होइन, जहाँ चाहिँ तपाईँले रगत पसिना बगाउनु परेन होइन, जहाँ चाहिँ तपाईँले दिनभरि आफ्नो टाइम दिनु पर्दैन होइन, जहाँ चाहिँ तपाईँ अब risk free, rejection free business चाहिँ आफ्नो चाहिँ एउटा जोइन गरेर आफ्नो बिजनेस एउटा सेट गरेर बस्न सक्नुहुन्छ क्या। के साँच्चीकै त्यस्तो बिजनेस पोसिबल छ त? एब्सोल्युटली छ है। त्यो बिजनेस भनेको सिर्फ एउटा डिजिटल मार्केटिङ बिजनेस हो क्या होइन, जहाँ चाहिँ तपाईँले दिनमा 2-3 घन्टा मात्र टाइम दिँदा भयो होइन, बाँकी तपाईँको रेस्ट अफ the work भनेको तपाईँको ब्याकमा अटोमेसन सिस्टमले अटो गरिदिरहेको हुन्छ क्या होइन। चाहे तपाईँ भ्याकेसनमा जानु, चाहे तपाईँ साथीहरूसँग घुमघाम गर्नु, तपाईँ रमाइलो गर्नु, चाहे तपाईँ आफ्नो बच्चासँग टाइम स्पेन्ड गर्नु, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होइन, जे गर्नु हुँदा पनि तपाईँको ब्याकमा चाहिँ त्यो अटोमेसन सिस्टमले चाहिँ अटो काम गरिदिरहेको हुन्छ क्या होइन। सो यस्तो खालको बिजनेस चाहिँ किन जोइन नगर्ने त होइन? मलाई चाहिँ साँच्चैकै अचम्म लाग्छ क्या, मान्छेहरूले चाहिँ होइन यस्तो खालको बिजनेसको बारेमा कन्सेप्टै नबुझेर होला जस्तो लाग्छ क्या होइन। स्पेसली फरेन कन्ट्रीमा त कति यो डिजिटल मार्केटिङ बिजनेसमा त कतिजनाले सक्सेस पाइसकेको छ होइन। स्पेसली हाम्रो यो नेपालीहरूले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा छैन क्या साँच्चीकै यो बिजनेसको बारेमा होइन। सो मैले चाहिँ यो कुराको चाहिँ अवेर होस् भनेर चाहिँ यसरी भिडियो बनाइरहेको छु क्या होइन। जुन भिडियोले चाहिँ होइन तपाईँहरूलाई साँच्चीकै एउटा सोच्नलाई बाध्य बनाओस् कि होइन, हो रहेछ लाइफमा पनि साँच्चीकै अर्काको लागि मात्रै मरिमेटेर काम गर्नु नपर्ने रहेछ होइन। एकचोटि यो बिजनेसमा जोइन भइसकेपछि चाहिँ हामीले चाहिँ होइन यो बिजनेसबाट चाहिँ लाखौँ पैसा कमाउन सकिने रहेछ भन्ने खालको चाहिँ त्यो सचेत होस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु क्या होइन। सो अब तपाईँहरू पनि होइन साँच्चीकै म जस्तै घरमा बसेर होइन सिर्फ 2-3 घन्टा मात्र काम गरेर होइन दिनकै आफ्नो एउटा इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा मलाई यस भन्न चाहिँ नबिर्सिनु होला है। अनि त्यहाँबाट म तपाईँहरूलाई सँगसँगै हात डोराएर लान्छु है त। So let's do together, let's go it है त।